जापानको होक्काइदोबाट तपाईँको के भन्छ 11 महिना आज 22 गते होइन। कति नेपालीहरूले भन्छ नि होक्काइदोमा कति हिउँ पर्छ, कति 6-7 महिना हिउँ पर्छ भन्छ नि। हेर नेपालीहरूलाई म देखाउन चाहन्छु कि होक्काइदोमा के कस्तो छ के कस्तो छैन भनेर होइन। राम्रो छ ठाउँ, राम्रो छ, बब्बाल छ। यति हिउँ त धानिहाल्छ नि। अलि पछि पछि पो हो त, पछि पछि तिम्रो 2 महिना पर्छ हिउँ होइन, नन स्टप 2 महिना पर्छ। तिम्रो कति 24 घन्टामा 10 घन्टा चाहिँ हिउँ पर्छ है। 10 घन्टा चाहिँ पछि गएर 10 घन्टा हिउँ पर्छ। हिउँ परिसकेपछि आजभोलि चाहिँ पर्ने भनेको यही हो कि हिँड्नै मिल्छ त, हिँडिरहेको छु त म, टोपी सोपी केही लगाएको छैन, कपाल पनि काटेको छु है, हिँडिरहेको छु त, केही छैन कि त्यो ए बलै होइन। कन्सल्टेन्ट, नेपालका कन्सल्टेन्ट्सहरू चोरहरूले होइन के के भन्छन् के के भन्दैनन्। आजभोलि टोकियो यताउता जाने भन्दा चाहिँ होइन ओकिनावातिर जाऊ होइन, पैसा कमाइ होला, होक्काइदोतिर आऊ,
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अलिअलि पैसा कमाउला है। त्यस्तो चाहिँ अब मैले ए कमाउँछौ टन्नै पैसा कमाउँछौ चाहिँ भन्दिनँ होइन, के कमाउँछौ कस्तो कमाउँछौ अब तिमीहरूको हातमा, मभन्दा धेरै पनि कमाउन सक्छौ होइन। टोकियोमा गएपछि अब चिनिया मान्छे छ कोही छ भनेपछि त्यहाँ पनि कमाउन सक्छौ भन्छु म होइन। आजभोलि कति टोकियोतिर होइन, टोकियो यताउता होइन भनौँ न, त्यतातिर गएका मान्छेले काम पाएको छैन अरे कि मेरै साथीहरू होइन कतिले काम पाएको छैन। त्यही भएर म चाहिँ भन्छु नेपालदेखि जति आउँदै हुनुहुन्छ जे गर्दै हुनुहुन्छ सिधै मेन सिटीमा नछिर्नुहोस् पहिल्यै होइन, किनकि होइन मेन सिटी तपाईँहरू छिर्ने भनेको नि अब तपाईँहरूको यो हुन्छ नि त, म आफ्नो सोको लागि छिर्ने होइन कि ठाउँ भनेको चिनेर बुझेर होइन टक्क बेलैमा अनि बल्ल छिर्नुपर्छ, नत्र त्यत्तिकै छिरेपछि त पछि दुःख पाइन्छ नि त। हेर्न आज भोलि पछि अघि अस्ति न आएका दाजुभाइ तथा दिदीबहिनीहरूले कति दुःख पाइरहेछन् होइन, के भन्छ त्यस्तै हुन्छ कि त्यस्तै हुन्छ। त्यही भएर म चाहिँ त्यही भन्ने सजेसन दिन चाहन्छु, अरू त के दिउँ र होइन, हजुरहरू पनि जान्ने बुझ्ने हुनुहुन्छ भन्दै म चाहिँ होइन के गर्नु त, त्यतातिर धेरै त्यतातिरको तर्फ नलागौँ होइन, फेरि ए यो त ए उ गर्दो रहेछ भन्ने कुरो जान सक्छ। त्यसैले ब्याक टु ब्याक आइसकेको छ न्यू भिडियो होइन, मेरो चाहिँ मन्थली विकली वाला भिडियो यो चाहिँ सबले हजुरहरूले पनि सबले थाहा पाइरहनु भएको छ।
और सुनाओ। सुनाऊ।
गाइस आइसक्यो होइन, के गर्नु अब, यहाँ त बिहान बिहान पनि फेरि रात परे जस्तो छ क्या, त्यही भएर के गर्नु त के गर्नु, रात परे जस्तो छ। हैट गाह्रो छ आज, यसो मर्निङमा घुम्दै भनेको त जाडो पनि लास्टै छ होइन, के गर्नु, सरर बाहिर घुमेर आएको छु। मैले अघि सामान किन्न लगाएको थिएँ, सामान किनेर आइसकेको छु म चाहिँ। सर्ट बाहिर अब सरर बाहिर घुम्दै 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 म चाहिँ अब रुममा जान्छु। नास्ता सास्ता खाएर काममा जानुपर्छ होइन, के गर्नु त, यस्तै छ गाइस होइन। लसुनमा चाहिँ तिमीहरूको यो भिटामिन पाइन्छ होइन, यो भिटामिनले चाहिँ के गर्छ भनेपछि शरीर थाकेको यताउता गरेको फाइदा गर्छ है। यसले चाहिँ भित्री सिसा फुट्यो क्या हो, बबाल छ, त्यहाँ चाहिँ टाइम भइसक्यो। यसले चाहिँ भिटामिन डी हो होइन, यसले चाहिँ महसुस थाकेको थकाइलाई हटाउँछ कि होइन, थकाइलाई हटाउँछ। त्यही भएर मैले चाहिँ खाइसकेँ सर्ट बाहिर। आज चाहिँ धेरै लामो पनि नगराम भिडियो होइन, धेरै छोटो पनि नगराम, टक्क पारेको मिठो छिटो सर्ट भइसकेको छ भिटामिन डी खाएको। यसले चाहिँ शरीरलाई बडो फाइदाजनक गर्छ कि भिटामिन डीले। त्यही भएर म चाहिँ अब रुम आइसकेँ, गाइस भिटामिन डी खाइरहेको छु म चाहिँ, बबाल छु भनौँ न। मैले चाहिँ लक्कर खोलिरहेको थिएँ होइन, यहाँबाट आइसकेको छ। अब जस्तो भएर यो चाहिँ के को खामी हो भन्दाखेरि भयो नि होइन, मैले अस्ति सेनमनको इन्टरभ्यू दिन गएको थिएँ नि, त्यसैको खामी हुनसक्छ। यहाँ माथि मेरो नाम साम सबै लेखेर आइसकेको छ होइन, टेलिफोन नम्बर या आइसकेको छ। अब मैले चाहिँ होइन अस्ति मैले भिडियो बनाएको थिएँ नि त सेनमनको गएको या गरेको, त्यो चाहिँ आइसकेको छ रिजल्ट। म चाहिँ देखाउँछु आजको थम्बनेल चाहिँ बब्बाल हुने आज के छ कस्तो छ केमा म फेल भएर छु हेरौँ न त है। म चाहिँ होइन झट्ट बाहिर हजुरहरूको म चाहिँ यहाँ खोल्न गइरहेको छु, के छ कस्तो रहेछ आजको माहौल होइन। टक्क बाहिर यो भेटाइरहेको छु, के भनेपछि यो चट्ट आइसकेको छ होइन, कस्तो रहेछ के रहेछ अब हेर्नुपर्छ। बब्बा गरेको छु म चाहिँ बब्बाल तरिकाले, हेलो गाइस खतरा तरिकाले अब खोल्छु म त है। सर्ट बाहिर खोल्छु, यहाँनिर चाहिँ मेरो नाम साम चट्ट लेखेर सबै लेखेर आइरहेको छ। अब म चाहिँ यसलाई खोल्न तयार छु। कसरी खोलौँ भनेपछि यताबाट खोलौँ कि यताबाट खोलौँ, माथिबाट खोलौँ कि तलबाट खोलौँ, साइडबाट खोल्ने रहेछ, यतातिरबाट खोल्दो रहेछ नि त होइन। यतातिरबाट खोलिसकेँ मैले चाहिँ है। के छ कस्तो छ अब अबको नयाँ नौलो के भनेर आएको रहेछ पहिला त हेर्नु परेन होइन। ए टेलिफोन नम्बर भन्ने आइसकेको छ होइन, यो आइसकेको छ तपाईँको। अनि एउटा यो पनि आइसकेको छ, यो चाहिँ पक्कै पनि यसमा चाहिँ नभन्दै आइसकेको छ, गएकोकै आइसकेको छ, गएकोको आइसकेको छ तपाईँको होइन। के के रहेछ त हेरौँ त है, हेरौँ न त। यो रहेछ एउटा बिजनेस यो क्यारियर गएको बिजनेस क्यारियर रहेछ होइन। यस्तो छ, यस्तो छ, यसलाई चाहिँ जस्तो छ त्यस्तै गरेर राख्छु म चाहिँ होइन। यस्तो छ, यहाँ चाहिँ तिम्रो 1 लाख पैसा बुझाउनु पर्दो रहेछ फर्स्ट टाइम चाहिँ होइन। फर्स्ट टाइम यसलाई 1 लाख पैसा बुझाउनु पर्दो रहेछ नि त, 1 लाख पैसा बुझाउनु पर्दो रहेछ। अनि पछाडि फेरि अर्को, अनि पछाडि सुरुमा चाहिँ कति भनेपछि 12 महिनाको 17 तारिकमा 1 लाख पैसा बुझाउनु पर्दो रहेछ। अनि पछाडि 2026 3 महिनाको 5 तारिकमा चाहिँ तपाईँको कति 2,25,000 बुझाउनु पर्दो रहेछ। अनि पछाडि 2,25,000 भनेको अब यता हेरौँ न त है। अनि यहाँ नाम साम यताउति सबै लेख्नुपर्ने रहेछ। अनि यहाँ चाहिँ अनि अर्को हेरौँ न त है। अनि यहाँ चाहिँ टुक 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 फादर्स मदर्स ब्रदर्स it's लेखाएको छ होइन। यो नाम चाहिँ यही त होला नि त होइन, फादर मदर ब्रदर पनि लेखाएको छ है। यहाँ चाहिँ ओन रोन रोन ओन रोन भनेर चाहिँ लेखाएको छ होइन। यहाँ चाहिँ हाम्रो उसको पोस्ट बक्सको नम्बर लेखाएको छ। यहाँ चाहिँ नम्बर रुम रुम यो चाहिँ रुम खोज्नको लागि पनि लेखाएको छ होइन। यसको पनि लेखाएको छ होइन। रुम खोज्नेको पनि यताउता सबै लेखाएको छ होइन। अनि पछाडि अब हेरौँ न त अरू के के रहेछ है। अनि गुरोबरु बिजनेस लेखाएको छ, गुरोबरु बिजनेस लेखाएको छ है। यसमा चाहिँ ग्लोबल बिजनेस कि ग्लोबल बिजनेस भनेर लेखाएको छ यसमा चाहिँ होइन। अनि ग्लोबल बिजनेस आइसकेपछि अनि यहाँ चाहिँ एउटा खामी पनि छ, सेलेक्ट the payment mode लेखाएको छ यसमा चाहिँ होइन। लेखिसकेपछि अर्को के खामी रहेछ त भनेपछि अब यो चाहिँ हाउसकै हो जस्तो लाग्यो मलाई चाहिँ होइन। यो खामी चाहिँ हाउसको जस्तो लाग्यो है, त्यो जस्तो भयो नि। अर्को हेरौँ न त, अरू केही होइन गाइस होइन। एक वर्षको मेरो चाहिँ होइन गइहाल्ने, एक वर्ष फेरि न्युको गएको पर भनेर आइसक्यो होइन। म चाहिँ होइन सेनमनको लागि फेल भएर न्युको गएको चाहिँ अब पर भनेर आइसक्यो। अब के गर्नु त है, अब यो पढ्ने कि सेनमन पढ्ने, अब के को त भनेपछि यसको डकुमेन्ट मात्र यहीँ राख्छु म होइन।
के भनेको छ 12 को 17मा हाल भनेको छ। के गर्ने त अब भनेर म यहाँ कन्फ्युज परेँ, के गरौँ कस्तो गरौँ। 12 को 17 भनेपछि त अझ टाइम छ नि त होइन, अर्को सेमन खोजौँ कि के खोजौँ भनेर म यहाँ भइसकेँ। के गर्ने त कस्तो गर्ने, अब यहाँ डुबिन्छ कि के गरिन्छ, एक वर्ष परेपछि होइन नियम गर्नु पर्छ कि यहाँको नियम, यहाँको के छ भनेपछि नियमको गएको फेरि तपाईँहरूको होइन कति बिहानको 9 बजीदेखि साँझको 4 बजीसम्म पढ्नुपर्छ कि, त्यही भएर मलाई चाहिँ यस्तो रिस उठिरहेको छ होइन, के गरौँ कस्तो गरौँ। अब 2 वर्ष राम्रोसँग पढेन, हल्लियो हिँड्यो खायो या ऊ होइन, अब त्यही त हो त। अब फेरि एक वर्ष नियमको थपिगयो, अब यो पढ्ने कि यो सेमन पढ्ने, अब अर्को सेमन खोज्ने भन्ने तरिकामा म गइसकेँ। अब गाह्रो छ गाह्रो छ गाह्रो छ है, के गरौँ त अब, के गरौँ कस्तो गरौँ भनेर म यहाँ आइसकेँ होइन। गाह्रो छ गाह्रो छ गाह्रो त गाह्रो छ होइन। भनेपछि कति रहेछ त हेरौँ न पैसा चाहिँ होइन, 2,25,000, 1 लाख भनेपछि 3,25,000, 3,25,000 राम्रो 3,25,000 छ, 3,25,000 12 1 2 3 4 3 महिना 12 3, फेरि त्यसपछि चाहिँ फेरि 2,25,000 हाल्नुपर्ने छ क्या। के गर्ने त कस्तो गर्ने त है गाइस। म चाहिँ अब यसलाई यत्तिकै स्कुलमा लगेर देखाउँछु होइन, के भन्ने रहेछ कस्तो भन्ने रहेछ, अब त्यतिखेर नै थाहा हुन्छ नि त होइन। 11 म केमा फेल भएर रहेछु त्यो पनि यहाँ देखाइदिएको छैन कि है। म अब त्यो म त त्यसैको डकुमेन्ट आउँछ कि जस्तो लागिरहेको थियो, त्यसको डकुमेन्ट रहेनछ। अब फेल त भएको त डकुमेन्ट आउनुपर्ने नि है, अब केसमा फेल भएको छु केसमा फेल भएको छैन, अब त्यसको डकुमेन्ट पनि छैन कि, मलाई त्यही भएर कन्फ्युज लागिरहेको छ। म चाहिँ होइन खतरा दिएको थिएँ मैले इन्टरभ्यू चाहिँ, खतरा 100% दिएको थिएँ, तर एक वर्ष अरू नियमको थप भनेर फेरि आइसकेको छ। के गरौँ त अब, म अब त्यस्तो आफूले 100% दिएको थिएँ होइन, के गरौँ कस्तो गरौँ अब है, मलाई केही थाहा छैन। अब स्कुल भोलि पनि स्कुल बिदा छ, पर्सि चाहिँ खुल्छ, त्यतिखेर गएर स्कुलमा गएर ढ्याक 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 राखेर हेर्नुहोस् त भनेर म चाहिँ सट्ट देखाउँछु है। अनि पछाडि के हुन्छ कस्तो हुन्छ त्यतिखेर सबै बताइदिन्छु कि होइन। मलाई चाहिँ किन आएन त त्यसको फाइल होइन, फेल भएको त केही पठाइदिन्छु भनिरहेको थिएँ नि त, या उ गरेर फेल भएपछि त म यसको सबै त्यो पठाइदिन्छु भनिरहेको थिएँ, तर आएको छैन होइन। ठिक छ, अब म यसलाई यत्तिकै राख्छु है, यसलाई यत्तिकै राख्छु। त्यो अरू पनि केही त छैन, केही रहेनछ। भोलि एमा होला फेरि नाम त पैसा हालेर पठाउने फेरि एमा होला कि, अझ उहीँबाट पोस्ट उहीँबाट ठोकिदिएर आएको छ कि, मैले पोस्टकोड लेख्न सकेन म त्यहाँबाट होइन, उतै ठोकेर आएको छ पोस्टकोड सबै। अब यसलाई टक्क बाहिर लग्ने हो, अनि पछाडि उहीँ स्याट दिने हो। के छ त अब अर्को सेनमा खोज्दै गर्छु म होइन। त्यही पनि के हुने रहेछ कस्तो हुने रहेछ हेरौँ न त, हेरौँ के हुने रहेछ गाइस होइन। अर्को सेनमा खोज्दै हाल्छु म चाहिँ, अब के गर्नु त होइन, जे भयो जस्तो भयो भइगयो। अब चाहिँ अर्को सेनमा के बिगार लागेछ भने यसरी लाग्ला, नलागेछ भने यतैतिर बरौँला नि त होइन। के भएर अहिले फेरि अहिलेका जापान आएका विद्यार्थीहरूको भाषा गुलियो भएर नि त सब यो सब भया। अब म पनि त्यही सबै त्यही भएर गाइस चाहिँ राम्रोसँग पढौँ होइन। जापान आएको विद्यार्थीहरू जति पनि हुनुहुन्छ, मेरो दाइ तथा दिदी बहिनी आन्टी चाचा चाची होइन, सबैले राम्रोसँग पढौँ, नत्र फेरि यस्तै गर्ने खामी आउन सक्छ हेर्नुहोस्। त्यही भएर 2 वर्ष चाहिँ मिहिनेत गरेर पढौँ, 3 वर्ष चाहिँ त्यत्तिकै जान्छ कि आफूले भाषा साषा जानिसकेपछि होइन, अरू त सब यत्तिकै जान्छ। त्यसैले राम्रोसँग पढौँ गाइस है। म चाहिँ यति भन्न चाहन्छु, म जस्तै अरू कसैले भोग्न नपरोस् है। त्यसैले हजुरहरू पनि राम्रोसँग मिहिनेत गरेर पढ्नुहोस्। 2 वर्ष चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, पैसापछि नभाग्नुहोस्, 2 वर्ष चाहिँ मिहिनेत गरेर पढ्नुहोस्। म चाहिँ पैसापछि भागेर चाहिँ यस्तो गरे भया हो होइन, हजुर पैसापछि नभाग्नुहोस्। त्यसैले म चाहिँ यो भिडियोमा यही भन्न चाहन्छु। के गर्नु त गाइस, अब देखिएको सेनमा कोट सोट लगाएको थिएँ, अब त्यो कोट सोट त कहाँ छरन फाल्ने भइगयो। अब चाहिँ यसमा कति रहेछ के रहेछ, भोलि बिदा छ, पर्सि स्कुल गएर म सबै चेक जाँच गर्छु गाइस होइन। गोली हानेर चाहिँ होइन खतरा पारामा दिन्छु म चाहिँ यो चाहिँ स्कुलमा। ल हामी चाहिँ बिदाबारी हुनुपर्छ है। यो भिडियो चाँडैभन्दा चाँडै आइसकेको छ र युट्युबमा गएर खतरा हेरेर बुझेर आइसक्नुहोस्। कस्तो लाग्छ के लाग्छ कमेन्टमा ड्याग ड्याग गरिदिनुहोस् त। तर जापानमा आएकोले मात्रै कमेन्ट गर्नुहोस् है, अरूले यो बुझ्दैन होइन, जापानमा आएकोले मात्रै बुझ्छ, जापानमा भएकोले मात्रै कमेन्ट गर्नुहोस्, अरूले कमेन्ट नगर्नुहोस् है। बाई बाई, हवस् त नमस्ते। सबैले हेरिदिनु होला भिडियो कस्तो लाग्छ के लाग्छ है। जापानवासीहरू स्टुडेन्टमा भएकोलाई मात्रै यो खबर चाहिँ होइन, राम्रोसँग पढिदिनु होला भन्दै म चाहिँ बिदाबारी हुन चाहे। Bye bye.